उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार, स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समय सान्दर्भिक विषयवस्तुहरू, समाजमा भएका विभिन्न विषयवस्तुहरू विभिन्न समयमा उठान गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा पछिल्लो समय हाम्रो नेपालमा हिन्दू राज्य स्थापना गर्नका लागि विभिन्न पार्टी, विभिन्न संघ संस्था, विभिन्न संगठनहरू लागिरहेको सन्दर्भमा यति बेला हामीले हाम्रो धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने मूल मान्यताका साथ हाम्रो स्टुडियोमा हुनुहुन्छ हिन्दू जागरण नेपाल स्याङ्जाका शाखा जिल्ला अध्यक्ष प्रेम सुनार शास्त्रीज्यू, सुजन शास्त्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
प्रेम सुजन सर। हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म प्रायः जसो बुटोलतिर बस्ने, मणिग्राम बस्ने गर्ने व्यक्ति हो।
हजुर
अहिले चाहिँ घरमै व्यस्त छु।
हजुर, यो हिन्दू जागरण नेपालको छोटो परिचय गराउनुहोस् न।
यो हिन्दू जागरण नेपाल भनेको हाम्रो धार्मिक संस्था हो।
हजुर
यसले चाहिँ समाजमा रहेका धार्मिक गतिविधिहरूलाई सहयोग पुर्याउनको निमित्त र समाजलाई एउटा धार्मिक बनाउनको निमित्त खोलिएको संस्था हो। यो चाहिँ अहिले केन्द्रीय कार्यालय हाम्रो काठमाडौँमा रहेको छ र अहिले चाहिँ धेरै देशहरूमा पनि यसका शाखाहरू अन्य विदेशमा पनि हाम्रा युवा नेपालकै युवाहरूले चलाइराख्नु भएको छ।
हजुर
उहाँबाट पनि जागरण भइराख्ने कार्यक्रम भइरहेको छ भने नेपालमा पनि 75 77 जिल्लामा यसको विस्तार हुने क्रम जारी नै छ।
हजुर, यो किन आवश्यक हो?
आवश्यक कस्तो भने आफै आउनु पर्ने विषय है आवश्यक, हामीलाई चाहिँ आवश्यक थिएन।
हजुर हजुर
जब जब के भयो भने धर्ममाथि अलिकति प्रहार हुँदै हुँदै जान थालेपछि आवश्यकता बढी देखिन जान थाल्यो।
हजुर
एउटा चरम भौतिकवादमा समाज अगाडि बढिसकेपछि आध्यात्मिक व्यक्तिहरू पनि समाजमा कमी छैनन्, उत्तिकै छन्।
हजुर हजुर
र जति पनि भौतिक समयमा विषयमा माने भुले पनि आखिर अन्ततोगत्वा व्यक्ति आध्यात्ममा पुग्छ नै।
हजुर,
त त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ धार्मिक जागरण गराउनको निमित्त र समाजलाई धार्मिक र सांस्कृतिक बनाउनको निमित्त यो हिन्दू जागरण मात्रै नभएर अन्य धार्मिक संस्थाहरू पनि अत्यन्तै उपयोगी छन्।
यो संस्थाले के कस्ता खालका कार्यक्रमहरू गर्दै आइरहेको छ?
यसले विशेष गरेर अहिलेसम्मको समयमा चाहिँ कतिपय धार्मिक हस्तक्षेपको विरुद्ध आवाज उठाइरहेको छ र कतिपय समाजमा हुने धर्ममा हुने गतिविधिहरू कुनै पनि किसिमका कुराहरू हुन्छन्, जस्तो यज्ञहरूमा आदि इत्यादि अन्य विषयहरू जति पनि रूढिवादका कुराहरू हुन्छन् तिनीहरूको विरोध गर्दै आउँछ भने कतिपय चाहिँ धर्मको नाममा हुने गलत कार्यहरूको पनि प्रतिरोध गर्दै आइरहेको छ, विरोध गर्दै आइरहेको छ।
हजुर, यो धर्मका कार्यमा गलत कार्य भनेको कस्ता कार्यलाई यहाँले समेट्नु भएको छ? के छन् हाम्रो धर्मले कस्ता कार्यलाई गलत देख्छ?
कतिपय कुराहरू यस्तो पाखण्डवाद पनि हुन्छ, कुनै पनि हर चिजमा हुन्छ।
हजुर
जस्तो राजनीति गर्ने व्यक्तिहरूमा पनि सबैमा उस्तै खालको व्यवहार हुँदैन, त्यस्तै खालको धर्ममा पनि कसैले आफ्नो व्यापारको निमित्त चलाउन खोजेका हुन्छन् र कतिपय व्यक्तिहरूले आफ्नो वर्चस्व बढाउनको निमित्त धर्मको नाममा आदि इत्यादि कतिपय गलत समयमा यज्ञ आदिहरू गर्ने त्यस्ता विषयलाई पनि यसले चाहिँ रोकिरहेको छ र गलत समयमा मुहूर्त नभएको बेलामा गर्ने गतिविधिहरूको पनि विरोध गरिरहेको हुन्छ।
हजुर हजुर हजुर
गौहत्या आदि इत्यादि कार्यहरूलाई चाहिँ विरोध गरेको हुन्छ। गौ तस्करीहरू छन् उनीहरूको पनि विरोध गरिरहेको हुन्छ।
हजुर,
विभिन्न किसिमका कारणहरू छन् र धर्म परिवर्तन आदि इत्यादि का विषयहरूलाई पनि यसले चाहिँ परिवर्तन गर्न हुँदैन भनेर चाहिँ मानवलाई सम्पूर्ण आम जनताहरूलाई चाहिँ सचेतना कार्यक्रमहरू गराउँदै अगाडि बढिरहेको छ।
स्याङ्जाको सन्दर्भमा यहाँहरूले सङ्गठनलाई विस्तार गर्ने क्रममा के कस्तो गतिविधिहरू सञ्चालन गर्नु भएको छ, त्यस सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामीले स्याङ्जामा हाम्रो अघिल्लो पनि समिति थियो, अहिले चाहिँ भर्खर भर्खर विघटन भइसकेपछि अहिले अध्यक्षतामा म बस्दै आएको छु र अब हामीले चाहिँ तिनवटा योजना बनाएर अगाडि बढेका छौँ।
हजुर
अहिले चाहिँ तात्कालीन योजना र मध्यकालीन र दीर्घकालीन तिनवटा योजनाहरू हामीले क्रमशः बनाउँदै गएका छौँ।
हजुर
तत्कालीन योजनामा अहिले हामीले चाहिँ नगर सङ्गठन गराउने, त्यसपछि वार्ड सङ्गठन, र त्यसपछि चाहिँ गएर गाउँमा हुने कतिपय मन्दिर सरसफाइका कार्यक्रमहरू भए र जुन पुराना पुराना मन्दिरहरू छन् भत्किरहेका अवस्था छन् उनीहरूलाई पनि हामीले चाहिँ त्यो समाजमा गएर त्यसलाई जागरण गराउने र नयाँ सिद्धपीठहरू पुराना नयाँ भौतिक निर्माण होइन कि पुराना सिद्धपीठहरूको संरचना हुनुपर्छ र उनीहरूलाई चाहिँ त्यसको भौतिक संरक्षण हुनुपर्छ भन्ने चाहिँ कार्यक्रम लिएर हामी हिँडेका छौँ।
हजुर हजुर हजुर
र मध्यकालीन योजना भनेको सबैलाई सङ्गठनलाई बलियो बनाएर र हामीले चाहिँ जिल्लाभरि अनेक किसिमका धार्मिक कार्यक्रमहरू गर्दै र धार्मिक जागरण ल्याउँदै अगाडि बढ्ने हाम्रो मध्यकालीन योजना छ भने दीर्घकालीन योजना भनेको वैदिक सनातन धर्म नेपालमा चाहिँ एउटा चाहिँ विदेशीहरूको पनि भूमि भओस् यो, र जो पनि नेपालको सबैभन्दा चाहिँ मौलिक धर्म संस्कृतिको जागरण भएको राष्ट्र नेपाल नै हो, उद्गम स्थल नै यही हो। हिन्दू मात्रै नभएर किराँत, बौन अनि चाहिँ गएर बौद्ध धर्मको उद्गम स्थल नेपाल नै हो र यो सारा विश्वले चिनोस् र नेपालमा कुनै पनि धार्मिक आतङ्क नभओस् र धार्मिक सहिष्णुता कायम रहिरहोस् भन्ने भावनाले हामीले चाहिँ दीर्घकालीन कार्ययोजना यसरी अगाडि बढाएर अघि बढेका छौँ।
यो हाम्रो स्याङ्जाको 11 स्थानीय तहमध्ये यहाँहरूले कतिवटा स्थानीय तहमा सङ्गठन विस्तार गरिसक्नु भएको छ?
अहिले बल्ल हाम्रो जिल्ला कार्य समिति भएको छ।
हजुर
अब हाम्रो चाहिँ यही गलेङ नगरपालिकामा आगामी पहिलो शनिबार, माघको पहिलो शनिबार चाहिँ हामीले चाहिँ गलेङमा समिति निर्माण गठन गर्दैछौँ र त्यसपछि दोस्रोमा चाहिँ हाम्रो स्याङ्जा वालिङमा सङ्गठन हुँदैछ नगर समिति, त्यसपछि पुतली बजार नगर समिति, क्रमशः गर्दै गर्दै अघि बढ्दैछौँ।
हजुर हजुर हजुर। यो पछिल्लो समयमा यहाँहरूले कति उमेर समूहकालाई समेट्दै हुनुहुन्छ या जोसुकै हिन्दूमा आस्था राख्ने जोसुकैलाई यो कार्य समितिभित्र समेट्दै हुनुहुन्छ, के छ यसको कार्य गतिविधिहरू?
हजुर, हामीले चाहिँ यो सबैलाई, किनकि धर्मप्रेमी जोसुकै हुनुहुन्छ उहाँहरूको लागि हामीले स्वागत नै गरेका छौँ। अहिले प्रायः जसो युवाहरू मात्रै अलिकति अगाडि आएको कारणले गर्दा हामीसँग सम्पर्कमा पनि प्रायः जसो युवा नै भएको कारणले गर्दा युवाहरूलाई नै जोड्दै गएका छौँ। यसमा कुनै उमेर समूहको कुरा हुँदैन। यदि इच्छा छ भने जुन पनि व्यक्तिहरूलाई हामीले चाहिँ सङ्गठनमा बलियो गराउनको लागि हामीले जसलाई पनि राख्दछौँ।
हजुर, यो सुनिन्छ धर्मभित्र पनि कतिपय विकृतिहरू छन्। यहाँले त शास्त्रहरू अध्ययन गरिसक्नुभयो, यो हिन्दू धर्मभित्र पनि यस्ता खालका विकृतिहरू छन्, विसङ्गति छन्। त्यसको समाधानका लागि यो जुन हिन्दू जागरण नेपाल स्याङ्जाले कस्ता खालका रणनीतिहरू, कार्ययोजनाहरू बनाएर अगाडि बढ्दैछ?
हजुर, धर्म भन्ने शब्द आफैमा अत्यन्तै राम्रो शब्द हो।
हजुर
मानवको एउटा चाहिँ आन्तरिक संविधान नै हो धर्म।
हजुर
धर्मले नै मानवलाई धेरै कुरामा बाँधेको हुन्छ।
हजुर
जस्तै भौतिक शरीरको लागि र मानवलाई विकसित गराउनको लागि, मानवलाई सुसंस्कृत बनाउनको निमित्त राज्यको कानुन हुन्छ।
हजुर
त्यस्तै किसिमबाट प्रत्येक व्यक्तिको हृदयलाई पनि, सबैको उनीहरूको आत्मालाई पनि न्याय दिने खालको काम चाहिँ धर्मले गरेको हुन्छ।
हजुर
धर्मले व्यक्तिले स्वयं म एक्लै छु र पनि मैले त्यहाँ गलत काम गर्न सक्दिनँ, त्यहाँ चाहिँ मेरो अगाडि चाहिँ धर्म खडा भइरहेको हुन्छ। र धर्मको अहिले चाहिँ कस्तो भन्दा धर्मको नाममा गलत अर्थ लगाएर विभिन्न किसिमका धर्मको नाममा हुने चाहिँ कतिपय विकृतिहरू छन्। जस्तो समाजमा कालान्तरमा हुँदै हुँदै आउँदाखेरि धर्म भनेको त अनादिकालदेखि धेरै पहिलादेखि कुरा हो, यो कुनै छोटो समयमा आएको सङ्गठन जस्तो होइन। धेरै समय बित्दै बित्दै जाँदा यसमा अलिकति चाहिँ वर्तमान समयलाई नसुहाउने कुनै कुनै गतिविधि हुँदो रहेछन्, त्यो चाहिँ स्वाभाविक हो।
हजुर
जस्तो समय अनुसार संस्कृति अलिकति परिमार्जित हुनुपर्ने ठाउँमा के भयो त भन्दा कतिपय कुराहरू पुरातनवादीहरूले गर्दा कारणले गर्दाखेरि त्यो धर्मलाई अलिकति असर परिरहेको छ, धर्मको नाममा असर परिरहेको छ। र कतिपय विकृति भन्नुहुन्छ यहाँले, सबैले अब दुनियाँले मुस्ने भनेकै कस्तो छ भन्दा धर्ममा भएका विकृति भनेका आदि इत्यादि अहिले त नेपालमा छुवाछुतका कुराहरूलाई लिने गरिन्छ प्रायः जसो।
हजुर
यो वास्तवमा धर्म होइन, यो चाहिँ के हो त भन्दा यो विकृति भनेको शासन सत्ताबाट उत्पत्ति भएको कुरा हो।
हजुर
विभेद भनेको शासन सत्ताबाट सुरु भएको हो, यो धर्मबाट विभेद सुरु भएको होइन।
हजुर हजुर।
तथापि चाहिँ कतिपय व्यक्तिहरूले धर्मको लागि चाहिँ लगाउने काम गर्दछन् र यस्ता यस्ता कतिपय कुराहरू छन्। यसको लागि हामीले जरो उखेलेर चाहिँ सामाजिक समानता हुनुपर्दछ र न्यायमूलक समाज हुनुपर्छ भन्ने चाहिँ अभियानमा हामी छौँ। र यसमा कतिपय कुराहरू गलत कुराहरूको पनि हामीले चाहिँ त्यसलाई चिरेर अगाडि बढ्नुपर्छ भन्दै यो अभियानमा हामी लागिरहेका छौँ।
यो धर्मका नाममा कतिपय सन्दर्भमा ठाउँहरूमा सङ्गठनहरू पनि गरिएका हुन्छन्, पार्टीका सङ्गठन पनि गरिएका देखिन्छन्।
हजुर
यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ या यहाँहरूको पनि योजना त्यही हो, कसरी अगाडि बढ्दै हुनुहुन्छ, के छ यसको सन्दर्भमा भन्नुहोस् न।
हजुर, हाम्रो अहिलेसम्म कुनै पनि त्यस्तो योजना छैन, कुनै पनि राजनीतिक सत्तामा जाने योजना छैन।
हजुर
तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हर विषयको चाहिँ साध्यको रूपमा राजनीति देखिँदो रहेछ।
हजुर
जस्तो समाजमा हुने पर्ने कतिपय कुराहरू चाहिँ राजनीतिले नै त्यसलाई चाहिँ छेकिरहेको हुँदो रहेछ। अहिले हाम्रो चाहिँ के भन्दा धर्मको लागि जस्तो धर्मनिरपेक्षतामा राष्ट्र गयो, त्यो जाने बेलामा प्रत्यक्ष के भयो भन्दा राजनीतिक क्षेत्रको बढी हालिमुहाली भइदियो, राजनीतिक क्षेत्रको हस्तक्षेप भइदियो।
हजुर हजुर हजुर
र त्यति मात्रै नभएर जब हिन्दू राष्ट्र खारेज भइसकेपछि धर्मनिरपेक्षता आउँदाखेरि त्यो चाहिँ त्यसको प्रतिरोध गर्नको लागि उनीहरूले नै के आह्वान गरिदिने भनेदेखि राजनीतिबाट आउनुहोस्, तपाईँहरू जनताहरूलाई चाहिँ रिझाउन सक्ने एउटा क्षमता बनाएर आउनुहोस्, त्यसपछि गर्नुहोस्, आफ्नो अभियान अघि बढाउनुहोस् भन्ने जस्तो राज्यले नै चाहिदिने त्यस्तो खालको चाहिँ गतिविधि गराउने। त्यो कारणले गर्दा कतिपय अब चाहिँ धर्मको नाममा राजनीति गर्ने व्यक्तिहरू पनि छन् छनलाई, तर हाम्रो चाहिँ राजनीतिकलाई नभएर एउटा सामाजिक अभियानको रूपमा अगाडि बढाउनको लागि हामीले यो कार्यक्रम ल्याएका हौँ।
कतिपय सन्दर्भमा आर्थिक प्रलोभन देखाएर अथवा सन्चो हुने न्युमा विभिन्न बहानामा अहिले पछिल्लो समयमा चाहिँ धर्म परिवर्तन भइरहेको छ। यसको सन्दर्भमा यो हिन्दू जागरण नेपाल स्याङ्जाले के कस्ता खालका कार्यहरू ल्याएको छ? त्यस्ता विकृतिहरू, त्यस्ता जुन अनाधिकृत प्रचारहरूलाई रोक्नका लागि यहाँहरूको भूमिका के छ?
यो सबैभन्दा गलत काम हो धर्म परिवर्तन गर्नु।
हजुर।
धर्म चाहे संसारको जुनसुकै कुनामा जानुहोस्, तपाईँ एउटा चाहिँ मुस्लिम समुदायमा हुनुहुन्छ भने तपाईँ त्यही मुस्लिम समुदायमा बस्नुहोस्, त्यहीँबाट त्यो धर्मलाई सबल सक्षम बनाउनुहोस्, त्यो धर्मलाई त्यहीँबाट रक्षा गर्नुहोस् र मानवलाई धार्मिक समुदाय बनाउनुहोस्।
हजुर। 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 हजुर।
यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँ त्यही क्रिस्चियन समुदायमै बस्नुहोस्, त्यही समुदायलाई असल बनाउनुहोस्, त्यही समुदायको समुन्नति गर्नुहोस्।
हजुर।
यदि हिन्दू हुनुहुन्छ भने तपाईँ आफ्नै धर्ममा रहनुहोस्। धर्मको सबैको लक्ष्य एउटै हो, सबै ठाउँको धर्मको लक्ष्य भनेको एउटै हो। यी हाम्रा भनेको के हुन् त? यी पन्थ हुन्, यिनीहरू सम्प्रदायहरू हुन्, धार्मिक सम्प्रदाय हुन्, कोही हिन्दू, कोही मुस्लिम, कोही बौद्ध आदि इत्यादि यी कतिपय चाहिँ आफ्ना आफ्ना सम्प्रदायहरू छन्। त्यसमा पनि वैदिक सनातन धर्म हाम्रो अत्यन्तै पुरानो सभ्यता हो। वेदो खिलो धर्म मूल भनेर बताइएको छ, वेद नै धर्मको मूल हो। र हिजो हाम्रो धर्म हुँदाखेरि यहाँ कसैको धर्म थिएन र जुन वेदले जब मार्गदर्शन गरेको थियो त्यति बेला कुनै पनि धर्म भनेर अगाडि आएको थिएन। हाम्रो प्राचीन धर्म हो। भगवान बुद्धले पनि वेदको ज्ञान लिनुभएको थियो र जिससले पनि वेदको अध्ययन गरेका थिए, उपनिषदलाई जिससले पनि लिएका थिए। र मक्का मदिना आदि इत्यादि हेर्नुहुन्छ भने मुस्लिम धर्ममा पनि हामीले जसरी मान्दछौँ त्यसरी नै उहाँहरूले पनि आफ्नो, हामीले चाहिँ शिवजीलाई मान्ने, उहाँहरूले पनि आफ्नै तरिकाले मान्नुहुन्छ। तर सबैको के हो त भने यहाँ चाहिँ धार्मिक समाज निर्माण गर्दै मानवलाई चाहिँ सुसंस्कृत बनाउनको निमित्त धर्मको आफ्ना आफ्ना पाटाहरू हुन्छन्। यो धर्म परिवर्तन गर्नु, सन्चो बिसन्चो आदि इत्यादिको नाममा चाहिँ सन्चो हुन्छ भनेर धर्म परिवर्तन गराउनु यो सबैभन्दा गलत प्रवृत्ति हो। किन भन्दा यसले चाहिँ भोलि बिहान के हुन्छ भने समाजमा सहिष्णुता नभएर द्वन्द्व निमित्त पनि काम गर्छ। जब चाहिँ समान स्थितिका धेरै चाहिँ बराबर उस्तै उस्तै खालका चाहिँ सम्प्रदाय बन्यो भने तिनीहरूमा चाहिँ मतभेदका कुराहरू बढी हुन थाल्छ। जब राजनीतिक क्षेत्रमा पनि धेरै ठुल्ठुला राजनीतिक भयो भने तिनीहरूभित्र आपसमा द्वन्द्व हुन्छ। त्यस्तै किसिमबाट के हुन्छ भन्दा समान अवस्थामा सबै धर्म पुग्यो भने त्यहाँ पनि एउटा चाहिँ गलत नियतले चाहिँ मान्छे अगाडि बढ्दछ। त्यसै कारणले गर्दा धर्म परिवर्तन गराउने स्वयं आफैमा गलत विषय कुरा हो।
हजुर।
धर्म परिवर्तन गराएर परिवर्तन हुने कुरा पनि होइन, किनकि हाम्रो यो भूमि भनेको दैविक भूमि हो र हिजो पनि अब हिमालय पर्वतदेखि लिएर दक्षिणको समुद्र तटसम्म यहाँ चाहिँ जति पनि देवताहरूको लीला छन्, आफ्नो आफ्नो क्षेत्रका मठ मन्दिरहरू छन्, आफ्नो आफ्नो सभ्यताहरू छन्। यता उत्तरतिर जानुहुन्छ भने मुक्तिनाथ, गोसाइकुण्डा इत्यादि हाम्रै तीर्थ क्षेत्रहरू हुन् र हाम्रो वैदिक सनातन धर्मको उद्गम स्थल हामी चाहिँ इजरायल हो भन्दै हामी त जाँदैनौँ, किनकि हामी यहाँ जे छ हामी त्यसैमा रमाइरहेका छौँ। हाम्रो प्रकृति, हाम्रो सांस्कृतिक, हाम्रो सभ्यतासँग हामी रमाइरहेका हौँ। न हामी कसैसँग हस्तक्षेप गर्न जान्छौँ। हामीमा पनि हामीले के अनुरोध गर्छौँ भने क्रिस्चियन मित्रहरूसँग पनि तपाईँले यो धर्म परिवर्तन गराउने काम गलत हो। व्यक्ति स्वयं इच्छितले आफ्नै इच्छाद्वारा चाहिँ आफै बाइबल पढेर जान्छ भने उसलाई छोडिदिनु, स्वतन्त्र छोडिदिनु। अब यो बाइबल बाँड्दै गाउँघरमा जाने अनि उसलाई म्यासेजमा चाहिँ ल यसो गर्नुहोस्, तपाईँ यता आउनुहोस्, प्रभुले यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ भनेर अब यो चाहिँ उपचारको नाममा धर्म परिवर्तन यो गलत हो। उपचारको नाममा धर्म परिवर्तन गर्दै उपचार हुन्छ भने यी मेडिकलहरू किन चाहिए, यिनीहरूलाई हटाइदिए भयो। त्यसको लागि यो गलत हो। यदि यस्तो कसैले गर्नुभएको छ भने पनि त्यो गलत हो, त्यो चाहिँ कसैले पनि गर्नु हुँदैन भन्ने चाहिँ।
अध्यक्षज्यू, अहिले देशका अर्थात् स्थानीय तहका पनि विभिन्न टोल टोलमा अहिले यस्ता धर्मका नाममा चाहिँ विभिन्न सङ्गठनहरू विस्तार भइरहेका छन् र विभिन्न प्रलोभन देखाएर धर्म परिवर्तन भइरहेका छन्।
हजुर,
त्यसको रोकथामका लागि साँच्चै यो हिन्दू जागरण नेपाल स्याङ्जाले के कार्यक्रम ल्याएको छ अथवा के ल्याउँछ, यसको सन्दर्भमा भनिदिनुहोस् न।
सबैभन्दा पहिला त हामीले हाम्रो समाजलाई बलियो बनाउनु पर्छ।
हजुर।
अर्कोलाई दोष दिन भन्दा पनि मैले चाहिँ के भन्छु भने आफ्नो समाजलाई आफूले बलियो बनाउनु।
हजुर।
हामीमा पनि अलिकति पुरातनवादी संस्कृति भएका कतिपय कारणले गर्दाखेरि पनि धार्मिक जागरण हुन सकेको छैन।
हजुर।
धर्मको नाममा महँगी नभओस् कसैलाई, धर्मको नाममा कसैलाई गाह्रो अप्ठ्यारो नभओस्, यो चाहिँ हाम्रो चाहना छ।
हजुर।
अर्को कुरा के छ भने त्यसरी हुने धर्म परिवर्तनलाई रोक्नको निमित्त पहिला हाम्रा बालबच्चाहरूलाई हामीले चाहिँ वैदिक सनातन धर्मको ज्ञान दिनु पर्यो, पूर्वीय दर्शनको ज्ञान दिनु पर्यो। उहाँहरूसँग छैन यो ज्ञान।
मैले चाहिँ घोराईको शिरडी साई मन्दिरमा विगत 2 वर्ष अगाडि मैले एउटा यज्ञ गरेको थिएँ। त्यहाँ मैले धेरै विद्यार्थीहरूलाई बोलाएको थिएँ, मोटिभेसनल क्लास पनि गराइएको थियो हामीले साँझको समयमा।
हजुर
त्यहाँ मैले कतिपय विद्यार्थीलाई सोधेँ हाम्रो धर्मको मूल ग्रन्थ के हो भन्ने तिनीहरूलाई थाहै नै छैन। त्यस्तो खालको वातावरण बनिदियो। हाम्रो गीताको दर्शन के हो, हाम्रो गीताले के भन्न खोजिरहेको छ, हाम्रा उपनिषद कति उपनिषदहरू छन्, ती उपनिषदले के भन्न खोजिरहेका छन्, यसको विषयमा कतिपयलाई ज्ञान नै छैन। त्यो ज्ञान नभएको कारणले गर्दा पनि उनीहरूले चाहिँ एउटा सामान्य पुस्तक पढेर धर्म परिवर्तन गर्ने एउटा चाहिँ त्यो समस्या भएको छ। सबैभन्दा पहिला त हाम्रा सम्पूर्ण विद्यालयहरूमा, सम्पूर्ण शैक्षिक संस्थाहरूमा हाम्रो पूर्वीय दर्शनको बोध गर्ने खालका एउटा एउटा कुनै पनि ग्रन्थहरू पढाइ हुनुपर्दछ हाम्रा चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भने पूर्वीय दर्शन पढाउनुको निमित्त सबै विश्वविद्यालयले पनि यो चाहिँ विषयलाई चाहिँ अनिवार्य रूपमा कायम गर्नुपर्दछ, सबै विश्वविद्यालयमा राख्नुपर्दछ। भलै विद्यार्थीको आफ्नो इच्छा होला शैक्षिक रूपमा पढ्न पाउने नपाउने, पढ्ने नपढ्ने, तर सबै विश्वविद्यालयमा चाहिँ पढ्नको निमित्त योलाई चाहिँ कायम गर्नुपर्दछ। र विद्यालयमा सानैदेखि कक्षा 1 देखि नैतिक शिक्षा कायम हुनुपर्दछ। नैतिक शिक्षा कायम भयो भने त्यसले चाहिँ बच्चाहरूलाई, हाम्रा चाहिँ सन्ततिहरूलाई पछिल्लो समयसम्म पनि हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो मौलिक दर्शन जान्नेछन् र कहिले पनि कुनै पनि पुस्ताले धर्म परिवर्तन गर्दैन, आफ्नै धर्मप्रति गौरव राख्दछ।
हजुर, यो राज संस्था र हिन्दू राज्यको विषयमा यति बेला देशमा व्यापक चर्चामा छ, के यो सम्भव छ या छैन, यहाँले के पाउनु भएको छ?
हजुर, यस्तो छ। यस विषयमा चाहिँ मैले अहिलेसम्म कुनै पनि अभिव्यक्ति दिने गरेको पनि थिइनँ।
हजुर
राज संस्थाले काम नगरिसकेपछि राज संस्थाबाट त्यो समृद्धि भएन भनेर सबै जनताहरूले लागेर ल्याएको गणतन्त्र हो। र अहिले चाहिँ के भयो भने गणतन्त्रको पनि धेरै समयसम्म व्यक्तिहरूले कुर्दै कुर्दै गए, गणतन्त्रबाट कुनै आशा उपलब्धि नपाइसकेपछि यो जनताको नैराश्यता हो।
हजुर
जब जनताहरू निराश भइसकेपछि पुनः राजतन्त्र आउनुपर्छ, राज संस्था हुनुपर्छ भनेर समाजमा अझै पनि बोल्ने चाहिँ धेरै चाहिँ गतिविधि अझ बढ्दै बढ्दै गइरहेको छ।
हजुर
वास्तवमा गणतन्त्रले हामीलाई कुनै असर गरेको पनि छैन। हामी वैदिक सनातन धर्मावलम्बीहरूलाई गणतन्त्रले कुनै पनि असर गरेको छैन। र हिन्दू राष्ट्र र गणतन्त्रको विषयमा मैले सबैभन्दा पहिला गणतन्त्रको विषयमा कुरा गरेँ। गणतन्त्र हाम्रो मौलिक सभ्यतासँग मेल नखाने शास्त्र पनि होइन, किनकि हाम्रा पूर्वीय दर्शनमा धेरै 5000 वर्ष अगाडिदेखि जो हाम्रो शासन व्यवस्थामा गणराज्यहरू हुने व्यवस्था थियो, त्यो गणराज्यका पति चाहिँ गणपति, वेदमा पनि यहाँले नम गणव्य गणपति व्यासको भनेर चाहिँ सम्बोधन गरिएको छ।
हजुर
त्यो गणहरूका पति गणपति र राष्ट्रको पति राष्ट्रपति। जसरी हामीले चाहिँ हिजो राजालाई चाहिँ भगवान विष्णुको अंश अवतार मानिन्थ्यो भने गणतन्त्रका चाहिँ राष्ट्रपतिलाई पनि हामीले चाहिँ भगवान शिवजीको रूपले धारण गर्न सकिन्छ। त्यसमा कुनै पनि नराम्रो छैन, त्यो चाहिँ हाम्रो लागि चाहिँ सुइटेबलै हो। तर के हुनु पर्यो भने राष्ट्रपतिले पनि जसरी राजाले जस्तै माया गर्नु पर्यो जनताहरूप्रति, प्रजाहरूप्रति त्यत्तिकै सद्भावना देखाउनु पर्यो। राष्ट्रपति जस्तै राजा हुनको लागि ऋषिमुनिहरू ऋषि पद्धतिहरूमा उसलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि इत्यादि अहङ्कार आदिबाट उसलाई मुक्त गराउने को निमित्त ऋषिमुनिहरूले विभिन्न किसिमका प्रशिक्षणहरू दिनुहुन्थ्यो, विभिन्न ज्ञानहरू दिनुहुन्थ्यो, शास्त्रका नीतिहरू बताउनुहुन्थ्यो। धर्म यस्तो हो, पाप यस्तो हो, यदि प्रजाहरूलाई गलत गरियो भने तिमीलाई चाहिँ नरक भोग्नुपर्दछ, यसो गर्नुपर्छ भनेर विभिन्न किसिमका पद्धतिहरूबाट उसलाई चाहिँ एउटा सभ्य र सक्षम बनाएर मात्रै राजा बनाइन्थ्यो र राजमुकुट लगाइन्थ्यो। अहिले के छ भने जो नेताहरू चाहिँ माथि जान्छन् उनीहरूले चाहिँ यहाँ धर्मको नाममा त अरू त के चाहिँ त्यो हाम्रो चाहिँ भगवत गीताको गीतालाई शुद्ध लिएर शपथ खान पनि सक्दैनन् उनीहरूले, किनकि धर्मप्रति उनीहरू कुनै आस्था नै छैन। यति चरम भौतिकवादमा छन् यिनीहरू, पछि आफै पछुताउनेवाला छन्।
हजुर
राष्ट्रको संस्कार, संस्कृति, धर्म, सभ्यता यो अङ्ग हो। संस्कार, संस्कृति, सभ्यता धर्मका अङ्गहरू हुन्। जब यिनीहरूलाई नै लात प्रहार गरिन्छ भने त्यो राज्य कसरी अगाडि समृद्ध हुन थाल्छ, समृद्ध हुन्छ? राज्यमा मात्रै नभएर सामाजिक क्षेत्रमा पनि अहिले चाहिँ के छ भने अत्यन्तै बढी चाहिँ सामाजिक सद्भावना खैलाबैला भइरहेको छ, खलबलिएको छ। जुन पहिलाको समाज थियो त्यस्तो समाज छैन, मानवता त्यस्तै हट्दै गएको छ, जहाँ पनि फटाइ मात्रै छ। तपाईँ चाहिँ कुनै पसलमा जानुहोस्, त्यो पसलमा चाहिँ कुनै निर्धारित वस्तुको मूल्य नै छैन, या चाहिँ कुनै जग्गा जमिन किनबेच गर्नुहोस्, त्यहाँ पनि उस्तै किसिमका दलालहरूको उत्पत्ति त्यस्तै भइरहेको छ, अन्य वैदेशिक रोजगारमा उस्तै किसिमका ठगीहरू भइरहेको छ। समाजमा एउटा व्यक्ति र अर्को व्यक्तिलाई देख्न साथ उस्तै चाहिँ ठग्ने व्यवहार मात्रै गरिरहेको छ। हाम्रो सामाजिक सद्भावना राष्ट्रदेखि मात्रै नभएर स्थानीय स्तरसम्म पनि अत्यन्तै खैलो भैलो भइरहेको छ। यो अवस्थामा हिजोको राज संस्था ठिक रहेछ कि भन्ने चाहिँ जनताहरूको चाहिँ एउटा चाहिँ त्यो अनुभव लिएर हिजोको इतिहास पढ्दाखेरि आज चाहिँ उनीहरूका मनमा हृदयहरूमा हामीलाई राज संस्था नै ठिक थियो, हामीलाई राजालाई अत्यन्तै माया गरेका थिए भन्ने चाहिँ एउटा भावना भइरहेको छ। अब यदि गणतन्त्रमा पनि अलिकति सुधार भएन भने यो स्वतः खारेज हुन सक्छ। फेरि
हजुर, के अब यो हिन्दू राष्ट्र कायम होला?
हिन्दू राष्ट्र कायम यस्तो छ, धर्म निरपेक्षतामा राष्ट्र जान हुँदै हुँदैन।
हजुर
र हामीले चाहिँ के, मैले चाहिँ आफ्नो चाहिँ व्यक्तिगत तर्फबाट पनि मैले के भन्छु भने धर्म हामीलाई मात्रै होइन, राष्ट्र चाहिँ धर्म सापेक्षमा जानुपर्छ। त्यसमा चाहिँ चाहे हिन्दू राष्ट्र मात्रै कायम नगरे पनि बौद्ध धर्म छ, किराँत धर्म छ, बोन संस्कृति छ, यी सबैलाई सम्बोधन गरेर राष्ट्र चाहिँ एउटा चाहिँ धार्मिक आस्थावान हुनुपर्दछ, राज्यको धर्म हुनुपर्दछ। राज्यको धर्म हुँदैन भनेर चाहिँ लागिरह परिरहनु भएको छ उहाँहरू, यो गलत हो। राज्यको धर्म हुँदैन, धर्मको विपरीत अर्थ भनेको पाप हो। जब राज्यको नै धर्म हुँदैन, राज्यले जनताप्रति हेर्ने कुनै भावना दृष्टि नै राम्रो हुँदैन भने चाहिँ कसरी चाहिँ समृद्ध होला राष्ट्र? र आजका पुस्तालाई हाम्रो चाहिँ अलिकति आध्यात्मिक गर्दाखेरि र अन्य चाहिँ विकास हुन नसकेको कारणले गर्दा अलि आध्यात्मिकलाई कतिपय दोष लगाउने, प्रत्यारोपण गर्ने परिपाटी चाहिँ राज्यबाट आइरहेको छ। तर चाहिँ भौतिक विकास पनि त केही हुन सकेको छैन नि। भौतिक विकास पनि केही हुन नसकेको कारणले गर्दाखेरि कुनै पनि समृद्ध राष्ट्र चाहिँ समृद्ध बन्न सकेको पनि छैन, राष्ट्र विकसित बन्न सकेको पनि छैन। र भोलिका पुस्ताले यो देश अब समृद्धिमा पुग्छ, समृद्धिको अलिकति अगाडि पुग्दछ, त्यसपछि इतिहासलाई धिक्कार्नेछन्। फेरि जुन दिन यो राष्ट्रलाई धर्मनिरपेक्षता बनाइयो त्यो दिनलाई चाहिँ त्यो इतिहासकार त्यति बेलाका पछिका सन्ततिहरूले धिक्कार्नेछन्, हाम्रो यस्तो मौलिक सभ्यता, यस्तो राम्रो चाहिँ संस्कृति यो नष्ट कसले गरायो, को हुन् ती पापीहरू भनेर उनीहरूले नै सोध्न खोज्नेछन्। त्यसैले राष्ट्र चाहिँ कुनै पनि हालतमा निरपेक्षतामा जान हुँदैन, धर्म सापेक्ष नै हुनुपर्छ, तर बहुलवादी सोच राखेर हुनुपर्छ। म आफू हिन्दू भएर हिन्दू राष्ट्र मात्रै होइन कि राष्ट्र चाहिँ सापेक्ष होस्, बहुलवादी सोच राखेर यहाँको मौलिक सभ्यताहरूको संरक्षण राज्यले चाहिँ हर बखत गर्नुपर्दछ। आज चाहिँ कस्तो कतिसम्मका पीडाहरू भइरहेका छन्। दिनौँ चाहिँ हिन्दू राष्ट्र हो, त्यसमा पनि हिजोको हिन्दू राष्ट्र हो, अहिले नभए पनि तर हिन्दूहरूकै बहुल्यता भएको राष्ट्र हो। यहाँ चाहिँ गाईलाई राष्ट्रिय जनावरको रूपमा पुज्ने गरिन्छ र हिन्दूहरूले गाईलाई पुजेका छन्। आज गाई तस्करी भइरहेका छन्, यहाँबाट गाई बङ्गलादेश भइरहेका छन्। पुलिस प्रशासन देखेर पनि नदेखे जस्तो मौन गरिरहेको छ। हाम्रो योगी साम्राज्यले चाहिँ रूपन्देहीमा छोपेर राख्नु भएको छ कतिपय गाईहरू। समाचार हेरिन्छ, कसको विरुद्धमा कसरी आन्दोलन गर्ने, कति उफ्रिने, राज्यले हेर्दैन। तिनीहरूको संरक्षण गरेर आज भारतमा कतिपय चाहिँ दुध नदिने गाईहरूको पनि संरक्षण गरेर मोलको रूपमा प्रयोग गरेर तिनीहरूले चाहिँ अगाडि बढिरहेका छन्। र हाम्रा यहाँका चाहिँ गाईहरूको संरक्षण गर्न, हाम्रा चाहिँ यहाँका मौलिक सभ्यता संरक्षण गर्न, हाम्रा चाहिँ संस्कृतिहरूको संरक्षण गर्नको लागि राज्यले अलिकति पनि ध्यान दिएको छैन। त्यसै कारणले गर्दाखेरि पनि यो जनताको बढी आकर्षण हुँदै गएको छ। यो मौनतामाथि चाहिँ अलिकति बढी खेलबाड गरिएको हो। यो मौनता धेरै दिन टिक्दैन।
हजुर हजुर
जब राष्ट्रले आफैले चाहिँ सहयोग गर्न थाल्यो भने, राष्ट्रले सबैलाई समेटेर लान थाल्यो भने यो गणतन्त्र पनि टिक्नेवाला छ र चाहिँ धार्मिक स्वतन्त्रता पनि केही समय जाला।
हजुर
यसरी मौनतामा राष्ट्र जान थाल्यो भने यो दुइटै धरापमा हुन्छ। एक दिन चाहिँ गणतन्त्र पनि धरापमै छ र धर्मनिरपेक्षता त स्वयं आज पनि धरापमा छ, यो त सधैँ धरापमै रहने, जहिलेसम्म चाहिँ धर्म सापेक्ष हुँदैन त्यहिलेसम्म यो त अझै बढी धरापमा छ।
हजुर, यो हिन्दू बन्न के के प्रक्रिया पुरा गर्नुपर्ने हो या जन्मसिद्ध हुन्छ, यसको सन्दर्भमा भनिदिनुहोस् न।
यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हिन्दू बन्नको लागि सबैभन्दा पहिला आचार हुनुपर्छ व्यक्तिसँग।
हजुर
हामी हिन्दू हौँ होइनौँ, हिन्दूको सभ्यता के हो, हिन्दूको दर्शन के हो, हिन्दूको पहिचान के हो, त्यो हुन जरुरी छ। हामीले लगाउने हाम्रा खाना, हाम्रा चाहिँ भोजनका कुराहरू भए, हाम्रो दैनिक आहार व्यवहारको भयो, हाम्रा आचारका कुराहरू भए, यी सबै कुरा यसभित्र समेटिएको हुन्छ। एउटा आचारशील व्यक्ति नै हिन्दू हो। एउटा चाहिँ उदारवादी चिन्तन भएको व्यक्ति नै हिन्दू हो। एउटा चाहिँ मानवीय गुण भएको व्यक्ति नै हिन्दू हो। अर्को चाहिँ हाम्रा चाहिँ जति पनि सम्पदाहरू छन्, जति पनि संस्कृतिहरू छन्, त्यो संस्कृतिको परिधिमा रहेर धर्मको नियम र आचरणमा रहने व्यक्ति नै हिन्दू हो। र त्यसको लागि चाहिँ हाम्रा वैदिक संस्कारहरू छन्, 16 संस्कारका कुराहरू छन्। ती 16 संस्कारहरू गर्दै गर्दै व्यक्ति अगाडि बढेपछि तब मात्र ऊ चाहिँ हिन्दू हो। जसले संस्कारलाई मान्दैन, संस्कृतिलाई नै मान्दैन, यहाँको चाहिँ देवत्वलाई नै मान्दैन, ईश्वरीय सत्तालाई मान्दैन, ब्रह्मण्य सत्तालाई मान्दैन भने त्यसलाई हिन्दू भन्न मिल्दैन। जसले हिन्दू धर्मलाई ग्रहण गरेर, जसले हिन्दुत्व भित्र हृदयदेखि नै जसमा पलाइरहेको हुन्छ उही व्यक्ति नै हिन्दू हो। यहाँ कस्तो छ भने हिन्दू बन्ने र भन्ने दुई किसिमका व्यक्तिहरू छन् कि यहाँ चाहिँ आफू हिन्दू हुँ भन्ने तर नबन्ने त्यस्ता खालका प्रवृत्ति छ।
हजुर। हजुर।
अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने तर हिन्दू नै नबन्ने त्यस्ता खालको प्रवृत्ति भइरहेको छ। पहिला हामी चाहिँ हिन्दू बनौँ, हामीमा चाहिँ एउटा हिन्दुत्वको ज्ञान रहोस्, हामीभित्र चाहिँ एउटा वैदिकताले वैदिकको नियममा परिधिमा हामी रहनु पर्दछ। सबैभन्दा पहिला हामी हिन्दू बनौँ, त्यसपछि चाहिँ हिन्दू राष्ट्र स्वयं आफै स्वतः हुन्छ। यो पनि मैले आम हिन्दू जनताहरूलाई जति पनि हेरेर बस्नुभएको छ उहाँहरूलाई यो सन्देश पनि मैले चाहिँ दिन चाहन्छु।
पछिल्लो समय धर्म मासियो भन्ने कुराहरू पनि सुन्नमा आएको छ, यो धर्म मासिँदै गएको हो र?
हजुर हजुर, धर्म मासिँदै गएको त होइन। धर्म कतिपय कुराहरूमा मानवताका क्षेत्रहरूमा राष्ट्र अगाडि पनि छ, बढ्दै आइरहेको पनि छ।
हजुर।
धर्मको अर्थ चाहिँ पूजापाठ र कर्मकाण्ड मात्रै धर्म होइन।
हजुर।
धर्म कुनै पनि तपाईँलाई मैले सद्भावना सार्छु, तपाईँलाई मैले सहयोग गर्छु भने त्यो पनि धर्म एक किसिमको धर्म नै हो।
हजुर।
धर्म त्यस्तो अवस्था भएको होइन, तर धर्मप्रति चाहिँ व्यक्तिले यो दलाल पुँजीवादी व्यवस्थामा राज्य रमाइरहेको बेलामा मान्छेको एउटा वितृष्णा जागेको हो कि धर्म हराएको हो कि भन्ने चाहिँ एउटा चाहिँ त्यो बन्न सकेको हो। अहिले त जहाँ पनि दलालीहरू मात्रै छन्, जताततै चोरी सामान्य चाहिँ घर फोरेर पैसा ननिकाले पनि तर मान्छेलाई मन लुटेर उसको मस्तिष्क लुटेर एउटा चाहिँ ठगी त परम्परा चलिरहेको छ राष्ट्रमा।
हजुर।
यो राष्ट्रदेखि नै भ्रष्टाचार उस्तै छ, बलात्कार उस्तै छ। यो देख्दाखेरि चाहिँ धर्म हराएको हो कि जस्तो लागेको। धर्म आफैमा हराउने चिज होइन, यो सनातन हो, शाश्वत हो, हिजो पनि थियो र अनादिकालसम्म हामी नाशवान छौँ, तर धर्म चाहिँ कहिले पनि हराएर जाँदैन, धर्म रहिरहन्छ।
हजुर। धर्मले नैतिक बान बनाउँछ भन्नुभएको छ यहाँले, है?
हजुर,
धर्मले पक्का पनि नैतिक बान बनाउँछ भन्ने कुरालाई प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, धर्म मानवले धारण गर्ने विषय हो।
हजुर।
धर्मका आफ्ना नियमहरू हुन्छन्, परिधि हुन्छन्।
हजुर। हजुर।
हाम्रो हाड नाताको सम्बन्ध, हाम्रा बाबुआमाको सम्बन्ध, हाम्रा दिदीबहिनी, हाम्रा भान्जा भान्जी, फुपू होइन, विभिन्न किसिमका नातेदार, हामीलाई यो सबैको गठबन्धनमा बाँधेको केले त भन्दा यो धर्मले हो।
हजुर। हजुर।
यो कुनै चाहिँ पुँजीवाद आएर भएको पनि होइन, कम्युनिस्टवाद आएर भएको पनि होइन।
हजुर।
यो अनादिकालदेखि हाम्रो चाहिँ के हो त भन्दा ऋषिमुनि सत्तादेखि नै हामीलाई एउटा एउटा धर्ममा बाँध्दै आइरहेको छ।
हजुर।
स्त्रीले गर्नुपर्ने कर्तव्य, पुरुषले गर्नुपर्ने कर्तव्य, एउटा चाहिँ योगीले गर्नुपर्ने कर्तव्य, सन्यासीले गर्नुपर्ने कर्तव्य, राजाले गर्नुपर्ने कर्तव्य, गृहस्थीले गर्नुपर्ने कर्तव्य, सबैको कर्तव्य चाहिँ साटेर राखेको छ। एउटा कन्याले गर्नुपर्ने कर्तव्य, एउटा कन्याप्रति निभाउनु पर्ने कर्तव्य, बच्चाहरूप्रति निभाउनु पर्ने कर्तव्य, यो सबै कुराहरू चाहिँ हाम्रो आदिकालदेखि नै यो मान्यता अगाडि बढ्दै बढ्दै आइरहेको छ। धर्म नहुनु भन्ने कुरा के हो त भनेदेखि अब कस्तो भन्दा तपाईँ र म बिचको कुनै एउटा सम्बन्धै भएन कि, त्यो नै एउटा सम्बन्ध रहनु धर्म हो।
हजुर।
र तपाईँ र तपाईँको पत्नी बिचको सम्बन्ध त्यो नरहनु धर्म, त्यो रहनु धर्म हो। यदि तपाईँहरूको विच्छेदन भयो भने तपाईँ पति र पत्नीको धर्म भएन, त्यहाँ चाहिँ पतिव्रता धर्म पनि भएन, पत्नीव्रता धर्म पनि भएन। त्यस्तै दाइले भाइलाई हेर्नुपर्ने कर्तव्य र दाजुले बहिनीहरूप्रति हेर्नुपर्ने कर्तव्य, यो समाज र यो सोसाइटीलाई समृद्ध बनाउनको निमित्त राखिएको विषय हो धर्म।
हजुर।
यदि धर्म नरहने बित्तिकै, यदि यो धर्म छैन भन्न त हामीले कहिले पनि मिल्दैन। धर्म त अनादिकालसम्म रहन्छ। जस्तो धर्मको परिभाषा त्यति मात्रै नभएर जस्तो सूर्यको आफ्नै धर्म छ, बिहान हामी उठ्दाखेरि चाहिँ उदाउँछौँ, साँझ अस्ताउँछौँ, त्यहाँदेखि फेरि हामी सुत्छौँ। र चन्द्रमाको आफ्नै धर्म छ, ताराहरूको आफ्नै धर्म छ र वायुको आफ्नै धर्म छ। एक क्षण सूर्यले चाहिँ थिर भएर ठाउँ बसिदियो भने त ल यहीँको यहीँ सूर्य रोकियो भने त अर्को ठाउँमा त अँध्यारो भइरह्यो त, त्यहाँ त उज्यालो नै भएन। त्यस्तै किसिमबाट प्रकृतिको ब्रह्माण्डको पनि आफ्नै धर्म छ, यो आफ्नै चक्रमा घुमिरहेको छ। यसलाई प्रकृतिको नियम भन्छन्, त्यो नियम नै धर्म हो। त्यसै कारणले गर्दा धर्म हामीले चलाएर चल्ने कुरा होइन, धर्म शाश्वत छ र अनादिकालदेखि चलिरहने विषय हो।
हजुर। अहिलेको पछिल्लो पुस्ताका युवाहरूलाई धर्म, हाम्रो धर्म संस्कार संस्कृति संरक्षण गर्न पर्छ भन्ने सन्दर्भमा के सुझाव दिन चाहनुहुन्छ?
संरक्षण त गर्नै पर्छ। यदि संरक्षण गरिएन भने आजको यो समयमा कति चाहिँ भ्रष्टाचार बढ्दै जान थाल्यो, बलात्कार उस्तै हुन थाल्यो, हाड नाताको सम्बन्ध छैन, केही छैन, कतिपय गतिविधिहरू यस्तो समाजमा युट्युब हेर्नुपर्छ, अहिले चाहिँ आँखाले हेर्न पनि नसकिने खालका त्यस्ता खालका गतिविधि आउन थाल्यो। सँगै घरको परिवारसँग सँगै बसेर टेलिभिजन हेर्न नसक्ने अवस्था आउन थाल्यो, युट्युब हेर्न नसकिने अवस्था आउन थाल्यो। यस्ता गतिविधिहरू धेरै अगाडि बढ्न थाल्यो। हाम्रो राष्ट्र भनेको विश्वको अनुशासित राष्ट्र हो यो। र यहाँ चाहिँ देवताहरूले पनि जन्म लिएर यहाँ चाहिँ तपस्या गर्न पाऊँ भनेर चाहिँ देवताहरूले पनि इच्छा राख्ने ठाउँ हो यो क्षेत्र भनेको। यस्तो पवित्र भूमि, यस्तो चाहिँ विशाल सानो मुलुक भए पनि विशाल भौगोलिक धरातल र विशाल संस्कृति भएको यस्तो मुलुकमा आज चाहिँ व्यक्तिहरूमा कतिपय क्षेत्रहरूमा देख्न सकिन्छ मानवता हराउँदै गयो, धार्मिक सहिष्णुता हराउँदै जान थाल्यो। धर्मको नाममा पनि सहिष्णुता पनि छैन। फेरि धर्म मैले हिन्दू मात्रै भनेर भएन, हिन्दूभित्र पनि कतिपय सहिष्णुता छैन, मुस्लिममा उस्तै छ, अनि चाहिँ गएर क्रिस्चियन धर्मभित्र उस्तै छ, यो सहिष्णुता पनि छैन। त्यसै कारणले गर्दा व्यक्तिलाई पहिला धर्मको परिभाषा रूपमा परिभाषा व्याख्या गर्नुपर्ने अवस्था छ। र स्कुलमा बच्चाहरूलाई पनि त्यहाँका शिक्षकहरूले अत्यन्तै राम्रा राम्रा कुराहरू मोटिभेट गरेर बच्चाहरूलाई अगाडि बढाउनु पर्नेछ र आफ्नो मौलिक सभ्यता र संस्कृतिको विषयमा ज्ञान हर विद्यालयमा शिक्षकले गर्नुपर्दछ। र त्यो भयो भने विद्यार्थीको सुरुवात चरणदेखि नै त्यो स्टेपमा आउँदै आउँदै अगाडि बढ्यो भने त्यो चाहिँ समाज अवश्य राम्रो बन्नेछ। र युवा पुस्ताहरूले पनि यसलाई विशेष गरेर आफ्नो मौलिक सभ्यता र आफ्नो मौलिक धर्मको रक्षाको निमित्त अगाडि बढ्नुपर्दछ।
हामीले आज धार्मिक व्यक्तित्व एवं धर्मको सन्दर्भमा कुराकानी गर्नका लागि जो हिन्दू जागरण नेपाल स्याङ्जाका शाखा अध्यक्ष आदरणीय प्रेम सुजन शास्त्रीजी हुनुहुन्छ, तपाईँ आफै पनि युवा हुनुहुन्छ। तपाईँले यो युवा पुस्तालाई धार्मिक क्षेत्रमा लाग्नका लागि र धर्म हामीले अनुसरण गर्नुपर्छ, हामी धार्मिक जागरणमा लाग्नुपर्छ, हाम्रो धर्म जोगाउनुपर्छ भन्ने सन्दर्भमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, धर्म छ र हामी छौँ, हाम्रो संस्कृति छ, हाम्रो संस्कार छ, संस्कृति छ, सभ्यता छ।
हजुर
संस्कृति, संस्कार र सभ्यताको मूल केन्द्रबिन्दु भनेको धर्म हुन्छ।
हजुर
र जुन दिन हाम्रो चाहिँ धर्म हराउँदै जान्छ त्यसपछि हाम्रो संस्कार पनि रहन्न, संस्कृति पनि रहन्न, हाम्रो सभ्यता पनि रहन्न। हामी आफैमा टुटफुट भएर हाम्रो न वंश प्रणाली थाहा हुन्छ, न हामी को हो भन्ने थाहा हुन्छ, र हाम्रो जन्मको आधार के थियो भन्ने थाहा हुन्छ, र हाम्रो ब्रह्माण्डीय सत्यता के हो र हामी कहाँ जाँदैछौँ भन्ने कुरा थाहा हुन्छ। आज पनि हाम्रो समाजमा जस्तो म भुसाल हुँ, मेरो वंशले मेरो पुस्तावली हजारौँ वर्षदेखिको पुस्तावली निकाल्न सक्दछ आज पनि। त्यस्तै किसिमबाट जस्तो हजुर अधिकारी हुनुहुन्छ, अधिकारीको आफ्नै किसिमका पुस्ताहरू यो ठाउँमा हुँदै यो ठाउँ यस्तो हुँदै यहाँ यो यहाँ यो भनेर एउटा पुस्तावली छ, एउटा चाहिँ वंश परम्परा छ। यो के छ त भने हाम्रो कुल पूजा थियो र हाम्रोसँग कुल मन्दिर थियो र त्यो कुलमा बस्ने दाजुभाइहरूले खोज अनुसन्धान गरेर आफ्नो संस्कार संस्कृति थाहा भयो, हिजो हामी को थियौँ भन्ने थाहा भयो।
हजुर
जब यो धर्म रहँदैन त्यसपछि हाम्रो कुल पनि रहँदैनन्, न हाम्रो चाहिँ कुनै संस्कृति रहँदैन, हाम्रो कुनै सभ्यता पनि रहँदैन। हाम्रा दसैँ तिहार जति पनि हाम्रा चाडपर्वहरू छन्, मौलिक सभ्यताहरू छन्, यी त सबै धर्ममा निहित छन् नि त।
हजुर
त्यसै कारणले गर्दा जब धर्म रहँदैन भने मानवीय अस्तित्व नै रहँदैन। त्यो त एउटा सामान्य पशु समान त भयो नि। जब पशुको पनि कुनै धर्म हुँदैन, आफ्नै चाहिँ किलामा उभिन्छ बस्छ, बाँधेको पशुको उसलाई कहीँ जान छैन, स्वतन्त्रता छैन, केही छैन। त्यस्तै हामी मानवमा पनि एक दिन त्यो हुन सक्छ। त्यसै कारणले गर्दा धर्म हुने कतिपय गतिविधिहरूलाई सही ढङ्गबाट चलाउँदै धर्म हर व्यक्तिमा हुनुपर्दछ। र जुन व्यक्तिमा धर्मको धारणा छैन, जुन व्यक्तिमा धर्मप्रति आस्था छैन, त्यो व्यक्ति स्वयं आफै चाहिँ म के भएछु, म प्रति धर्म किन आस्था लाउनु छोड्यो भन्ने आफैले चाहिँ सोच्नुपर्ने विषय पनि हुन्छ त्यहाँनिर।
हजुर। ए पछिल्लो समय धर्मका नाममा व्यापार भयो भन्ने कुराहरू पनि कहीँ कतै सुन्ने गरिएको छ, त्यसलाई यहाँले कसरी हेर्नु भएको छ? साँच्चै युवाहरू लागे भने यो समाज परिवर्तनदेखि लिएर हरेक क्षेत्र समाजमा देखिएका विकृति विसङ्गति धर्म लगायतका क्षेत्रमा चाहिँ परिवर्तन गर्न सक्छन् भन्ने पनि सुनिन्छ। यो धर्ममा साँच्चै व्यापार हुन थालेको हो?
अन्य क्षेत्रमा जस्तो व्यापार त धर्ममा कहिले पनि हुँदैन, त्यो छँदा पनि छैन।
हजुर हजुर
यसमा के छ भने 95%ले आजसम्म धर्मको व्यापार गर्न सक्नु भएको छैन।
हजुर
कुनै पनि न पण्डित पुरोहित न चाहिँ कुनै कथा व्यासहरू कसैले पनि गर्नुभएको छैन। यो समाजमा लाउने चाहिँ चरित्र हत्याको निमित्त पनि कतिपय कुराहरू बढी आउँछन् गर्छन्।
हजुर
धर्ममा त्यस्तो व्यापार आजसम्म कसैले केही व्यापार गर्नुभएको छैन। अब धर्मको नाममा व्यापार त अन्य मुलुकहरूमा छन्, जस्तो अब चाहिँ भन्दा विरोध गरेको भन्नुलाई बरु क्रिस्चियन धर्ममा छ धर्मको व्यापार वास्तवमा भन्ने हो भने उहाँको जो दशांश उठाउने आदि इत्यादि गर्ने कार्यक्रमहरू हुन्छ उहाँहरूमा छ। हाम्रोमा तपाईँ कति कमाउनु भयो? तपाईँसँग आजसम्म कुनै धर्मगुरु गएर दशांश उठाउनु गएको छ? छैन नि त। बरु तपाईँले यज्ञ गर्नुभएको छ, नसक्ने भए बरु यहाँ चाहिँ पण्डित पुरोहितले लिएर गएर तपाईँलाई सहयोग गरेर पनि तपाईँको यज्ञ उम्काएका छन्। तर आजसम्म जुत्ता लुकाउने सालीले 10,000 12,000 रुपियाँ तोक्छन्, बरु त्यो विवाह गराउने पण्डितले 1 रुपियाँ तोकेको छैन। यो के हो त? समाजलाई बिथोल्नको निमित्त हाम्रो धर्ममाथि गरेको प्रहार हुने यिनीहरू भनेका।
हजुर
एक आदि कोही व्यापारी होलान्, त्यसलाई नहोला भन्न सकिँदैनन्, तर त्यस्ता चाहिँ चामलका बिमालाई सुनेर यो चाहिँ चामल यो बिमाको बोरुवा भन्न चाहिँ मिल्दैन होला। कसैमा त्यस्तो चाहिँ व्यापार गरेकोलाई धर्मको नाममा कुनै पनि अनैतिक क्रियाकलाप गरेको छ भने त्यस्ता व्यक्तिहरूले हिन्दू जागरण नेपाल सेनालाई जानकारी दिनुहोला, हामीले उनीहरूलाई चाहिँ कारवाही गर्छौँ। र केन्द्रले पनि यस्ता विषयमा धेरै आवाज उठाउँदै आइरहेको छ। तर आजसम्म त्यस्तो धर्ममा व्यापार भनेर यो भन्ने चाहिँ यो आरोप हो, आरोप प्रत्यारोप हो। आजसम्म धर्ममा त्यस्तो खासै व्यापार भएको म आफू पनि यो क्षेत्रमा लागेको अब चाहिँ आचार्य लगभग पूर्ण हुने बेला भइसक्यो, तर पनि मैले अहिलेसम्म यस्तो कुनै पनि गतिविधि पाएको छैन। कतिपय यज्ञहरूको नाममा उठाएर रेट तोकेर लिएर गएका कुराहरू एक दुईटा यज्ञहरूको कुराहरू आइरहेका छन्। त्यो चाहिँ स्वयं समितिले नै विवेक पुऱ्याउनु पर्ने कुरा हो। कुन विद्वान हो, कुन चाहिँ ज्ञानी हो, त्यो चाहिँ आफूले चिनेर लानु पर्दछ। व्यासहरूलाई आफूले छाँटेर लानु पर्दछ। कतिको विद्वान हुन् भन्ने कुरा आफूले चाहिँ चिनेर मात्रै लानु पर्दछ, तब मात्रै त्यो यज्ञको संरक्षण हुन सक्छ। त्यसैले गर्दा त्यस्ता कतिपय कुराहरू होला धर्म नाममा, त्यस्ता गतिविधि छन् भने हिन्दू जागरण नेपाललाई यहाँहरूले चाहिँ जानकारी गराउनु भयो भने हिन्दू जागरण नेपालले तिनीहरूको चाहिँ पर्दाफास गर्ने नै छ।
अध्यक्षज्यू, यो पछिल्लो समयमा केही समुदाय र केही व्यक्तिवर्गमा यो चाहिँ यो पितृ कार्य 7 दिन, 5 दिन, 12 दिन, 13 दिन भन्ने कुराहरूमा अलिकति विवाद आइरहेको छ।
हजुर
यो के साँच्चै के 5 दिनमा पनि उम्कने हो या 7 दिनमा नै उम्कने हो या 13 दिन नै पुरा गर्नुपर्छ भन्ने के बुझ्नु भएको छ र आम जनसमुदायलाई भन्नुहोस् न, के हो यो?
हजुर, एकचोटि यो समाजमा एकचोटि आएको पनि थियो, 5 दिनको पद्धति एकजनाले निकाल्नु भयो, त्यसको चाहिँ पछि चर्को विरोध भयो।
हजुर
वैदिक धर्मावलम्बी गुरुहरूले धेरैजनाले चाहिँ त्यसलाई सहमति नदिइसकेपछि त्यो स्वतः खारेज भएको। यसको भ्रममा अहिले कोही पनि नपर्नुहोस्। आजसम्म कुनै पनि पद्धतिहरूलाई घटबड गराइएको छैन। यदि यहाँहरूको कुनै सुनाइ छ भने त्यसलाई विद्वत परिषदमा लिएर गएर खारेज गरेको विषय हो।
हजुर
त्यो 5 दिनको कर्मकाण्ड पद्धति अहिले खारेज भइसकेको हो। त्यसै कारणले गर्दा त्यसलाई चाहिँ यो हल्लाको सुनाइ हो। हाम्रो चाहिँ जति पनि आजसम्मको जति पनि कर्म छन् त्यो यथावत नै छ। यदि यो घटबड गर्नुपर्ने भयो भने विद्वत सभा बस्छ, विद्वत परिषद बस्छ, उसले चाहिँ समाजमै उद्घोष गरेर सबैलाई जानकारी गराएर नै तब मात्र त्यसलाई घटबड गराउँछ। एउटा व्यक्तिले मैले घटबड मैले चाहेर मलाई मन परेन भने मैले स्वतः आफ्नो इच्छाले त्यसलाई चलाउन पाउँदिनँ, किनकि त्यो गर्न पाइने अधिकार पनि होइन र त्यसलाई चाहिँ त्यसरी निकाल्न कसैले हुँदा पनि हुँदैन।
हजुर हजुर
आफ्नो तरिकाले कर्मकाण्ड पद्धति बनाउने, आफ्नो तरिकाले चाहिँ विभिन्न किसिमका पुस्तकहरू तयार पार्ने त्यो गलत हो। त्यही कारणले गर्दा पनि कतिपय पुस्तकहरूमा धेरै चाहिँ अशुद्धहरू पनि भेटिँदा जान थालिएको छ, कतिपय गलत किसिमका कुराहरू पनि पुस्तकमा लेख्न थालिएको छ। त्यो यदि कसैले गर्नुभएको छ भने पनि त्यो गलत हो, त्यसको पनि एउटा छानबिन हुने खालको चाहिँ कामहरू हुन्छ।
हजुर। जस अब धार्मिक रूपमा अभियान चालेर अगाडि बढ्दै हुनुहुन्छ, यहाँले सशक्त रूपमा स्याङ्जालाई हाँक्ने नेतृत्व अहिले यो हिन्दू जागरण नेपाल स्याङ्जाले पाएको छ। यसलाई साँच्चै एउटा हिन्दूमय स्याङ्जा बनाउनका लागि यहाँको भावी योजना के छ र कसरी अगाडि बढ्दै हुनुहुन्छ, यहाँलाई साथ सहयोग के मिलिरहेको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हजुर, साथ सहयोग त म पनि भर्खरै भर्खरै आफ्नो सो जिल्लामा भर्खर भर्खरै गृह जिल्लामा भर्खरै भर्खरै बस्न थालेको हो।
हजुर
धेरै जसो त म बाहिर नै रहन्थेँ र कतिपय साथ सहयोगहरू अझै पनि हामीले माग्ने नै छ। हाम्रा चाहिँ धार्मिक व्यक्तित्वहरूसँग हामीलाई कुनै पनि आर्थिक सहयोग चाहिएको पनि छैन र कुनै चाहिँ समाजमा गएर हाम्रो व्यक्तिगतको लागि पनि कुनै सहयोग होइन कि हाम्रो चाहिँ योजनाहरू मैले अघि तपाईँलाई भनिसकेको छु, तात्कालीन र मध्यकालीन दीर्घकालीन योजनाहरू छन्।
हजुर
यसमा रहेका सामाजिक कतिपय कुरीतिहरू छन्। मन्दिरभित्र अझ यहाँ मलाई हिजो अस्ति पनि फोन एकजनाले गर्दै हुनुहुन्थ्यो, दलितहरूले मन्दिरमा प्रवेश गर्दाखेरि यस्तो भयो उस्तो भयो भन्ने चाहिँ कुराहरू पनि आइरहेका छन्। यस्ताको विषयलाई चाहिँ विशेष विरोध गरेर चिरफार गरेर वैदिक हिन्दू जाति सबै दाजुभाइ हो। एउटा कुरा, जसले वैदिक सनातन धर्मलाई ग्रहण गर्छ त्यो व्यक्ति हाम्रो लागि परम प्रिय हुन्छ। मेरो आफ्नो एउटा अंशियार र वंशीयरको सम्बन्धमा छौँ हामी। यो धार्मिक एउटै धर्मका व्यक्तिहरू भनेका हामी अंशियार र वंशीयर हो, हाम्रो एउटै अंश हो, एउटै वंश हो। र यसको परम्परा खोज्दै जाने हो भने हाम्रो सबैको हाड एउटै वंशबाट सृष्टि भएको हो। कालान्तरमा आउँदाखेरि व्यवस्थाले आदि इत्यादि यताउता हुनु कुरा स्वाभाविक हो, तर जातीय विभेद चाहिँ गर्न हुँदैन। धर्ममा भएका कतिपय गलतहरू कामहरू छन्, यसको चाहिँ हामीले विरोध गरिरहेका छौँ। र मन्दिरमा हुनुपर्ने गतिविधिहरू मन्दिर सबैका साझा हुन्, ती मन्दिरहरूमा सबैलाई स्वतन्त्र दिनुपर्छ भन्ने चाहिँ एउटा त्यो अभियान पनि छ हाम्रो। अर्को वैदिक धर्म रक्षाको निमित्त अहिले त झन् नाना थरी कुराहरू हेर्नुहोस्, यो चारैतिरबाट जब चाहिँ कोही व्यक्ति क्या ओह्राइ लागेको मृगलाई केले पनि लखट्छ भने जस्तो राष्ट्र चाहिँ निरपेक्षमा जान साथ यसलाई हस्तक्षेप गर्नेहरू पनि धेरै व्यक्तिहरू उत्पन्न भए। जातमा पनि विभिन्न किसिमका जातीय कुराहरू निकालेर समाजमा बिथोल्ने गतिविधिहरू बढ्दै गइरहेको छ, त्यसको पनि हामीले विरोध गरिरहेका छौँ। र हामी यो समाजलाई चाहिँ राजनीतिक क्षेत्र त उस्तै भएको थियो, राजनीतिक क्षेत्रमा पनि आफ्नै किसिमबाट उथलपुथल भइरहेको बेलामा धार्मिक र सामाजिक सांस्कृतिक कुराहरूमा पनि बढी उथलपुथल हुन थाल्यो। त्यसको पनि यस्तो नहोस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ समानतामूलक समाज निर्माण गर्नको निमित्त एउटा चाहिँ अभियानमा छौँ।
हजुर
यो हिन्दू जागरण नेपालले यो काम चाहिँ अगाडि बढाउनेछ।
हजुर, यो हिन्दू समाज निर्माणका लागि आम स्याङ्जाका सञ्चार माध्यमहरूले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
यहाँहरू हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी भए पनि हामीसँग जोडिनुहोस्, हामीसँग नजिक आउनुहोस् र एउटा चाहिँ समिति त बल्ल जिल्ला समिति भएको छ, अब नगर समिति र वार्ड समिति हामीले बनाउनु छ।
हजुर
यहाँहरू हामीसँग जोडिनु भयो भने हामीले अवश्यमेव यो क्षेत्रलाई हामीले चाहिँ अत्यन्तै उदाहरणीय क्षेत्र बनाएर छोड्छौँ। हामीले अत्यन्तै उदाहरणीय, अत्यन्तै मानवीयता भएको क्षेत्र बनाएर छोड्छौँ र हामीले कुनै पनि अतिवादी अति चिन्तनले होइन कि उदारताले सबै व्यक्तिहरूमा समानताको हिसाबले हामी अगाडि बढिरहेका छौँ।
हजुर,
यहाँहरू हामीसँग प्रत्यक्ष रूपमा जोडिनुहोस् र जोडिसकेपछि त्यो समाजमा के कस्ता समस्याहरू छन् ती समस्याहरूलाई हामीले निर्मूल पार्दछौँ र ती समस्याहरूलाई उजागर गर्दै र नयाँ कार्यदिशाबाट समाजलाई शैक्षिक रूपमा र आध्यात्मिक नगर बनाएर हामीले चाहिँ छोड्ने अभियानमा छौँ।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो हिन्दू जागरण नेपाल स्याङ्जाका शाखा अध्यक्ष प्रेम सुजन शास्त्रीज्यू। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा हामीलाई देश तथा विदेशबाट हेरेर बस्नुहुने हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, यति बेला हामी लक्ष्मी टेलिभिजन हेर्नु भएको छ, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, यहाँहरू सम्पूर्णलाई सबैभन्दा पहिला त यो लक्ष्मी टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ मलाई यस क्षेत्रमा आएर हाम्रो चाहिँ वैदिक सनातन धर्मको उद्घोष गर्ने एउटा चाहिँ विज्ञापन गर्ने एउटा सुवर्ण अवसर पनि दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा जति पनि वैदिक सनातन धर्मावलम्बी हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि मैले एउटा चाहिँ के अनुरोध गर्दछु भने हाम्रो यो राष्ट्र यो देवभूमि हो, यो चाहिँ ऋषिभूमि हो, तपोभूमि हो। हाम्रा ऋषिहरूको इतिहास, हाम्रा मौलिक इतिहासहरू यहाँ चाहिँ देख्न सकिन्छ र हाम्रो चाहिँ यो राष्ट्रमा अत्यन्तै हिजो धेरै वर्षदेखि अत्यन्तै पुरानो सभ्यता हो हाम्रो वैदिक सनातन सभ्यता। र यो सभ्यतालाई जागरण, यसलाई सुरक्षा गर्नु, यसको चाहिँ संरक्षण गर्नु आम नेपालीहरूको कर्तव्य हो, आम वैदिक सनातन धर्मावलम्बीहरूको कर्तव्य हो। वैदिक मात्रै नभएर किराँत बौद्ध धर्मावलम्बीहरूको पनि कर्तव्य हो। हाम्रा वेदहरूको, हाम्रा उपनिषदहरूको, हाम्रा बौद्ध धर्मग्रन्थहरूको, त्रिपिटकको, मुन्दुम संस्कृतिको संरक्षण गर्नु हाम्रा सम्पूर्ण धर्मावलम्बीहरूको एउटा चाहिँ कर्तव्य हो। जब तपाईँलाई धर्मले रक्षा गरिरहेको छ भने धर्मको लागि पनि तपाईँले केही रक्षा गर्नुहोस्। हामीलाई एउटा सामान्य केही पीडा पर्छ भने हामीले ए भगवान् यस्तो नभइदिए हुन्थ्यो, यस्तो नभइदिए हुन्थ्यो र भगवान्को कति चाहिँ एउटा नाम लिइहाल्छौँ। अप्ठ्यारो पऱ्यो भने त त्यहाँ हामीलाई भगवानै सबैभन्दा पहिला आउँछन्। र कुनै पनि कार्यक्रम गर्न पर्यो, हाम्रा ग्रहहरू बिग्रियो भने पनि हामीलाई त्यहाँ ग्रह शान्ति गर्न पर्ने बेला आइहाल्छ, हाम्रो ग्रह राम्रो भओस् भनेर। जुन व्यक्तिले वैदिक सनातन धर्म रक्षा गर्छ उसको लागि चाहिँ ग्रहले पनि साथ दिनेछन्। एउटा वैदिक सनातन धर्मको रक्षा गर्ने व्यक्तिहरूको लागि कहिल्यै पनि ऊ व्यक्ति कहिले भोको भन्नु पनि पर्दैन र त्यो व्यक्ति कहिले रुनु पनि पर्दैन। उसलाई चाहिँ धर्मो रक्षितो रक्षित, जसले धर्मको रक्षा गर्छ उसलाई चाहिँ सनातन धर्मले नै रक्षा गर्छ। त्यसैले धर्म रक्षाको निमित्त यहाँहरूका गाउँघरमा जति पनि धर्मका नाममा हुने गलत कामहरू छन् भने त्यसको लागि हिन्दू जागरण नेपाल स्याङ्जालाई यहाँहरूले चाहिँ जानकारी दिनुहोला। र कसैको करकापमा आदि इत्यादिमा धर्म परिवर्तन भएको छ भने पनि यहाँहरूले त्यसको विषयमा हामीलाई चाहिँ त्यो ज्ञान दिनुहोला। र गौ तस्कर आदि इत्यादि कार्यक्रमहरू भएको छ भने पनि यहाँहरूले हामीलाई सम्पर्क गर्नुहोला र यस विषयलाई हामीले रोक्नेछौँ। र अर्को कुरा गयो, आफ्ना सन्ततिहरूलाई यहाँहरूले सनातन धर्मको ज्ञान दिने कामहरू गर्नुहोस्। आजभोलि युट्युबको जमाना छ, जे खोजे पनि युट्युबमा प्राप्त गर्न सकिन्छ। हर व्यक्तिहरूलाई आफ्नो घरमा, सबैका घरमा एक कुण्डा गीताका पुस्तकहरू राख्नुहोस्, शालिग्रामहरू राख्नुहोस् र त्यो घरलाई चाहिँ एउटा चाहिँ पवित्र देवभूमि गराउनुहोस्। त्यो घरलाई चाहिँ देवताको घर बनाउनुहोस्, कि न कुनै शैतानको घर होइन, त्यसलाई चाहिँ देवताको घर बनाउनु पर्दछ। हाम्रा शालिग्राम, हाम्रा चाहिँ गीता, गाई, तुलसी, गङ्गा हाम्रो चाहिँ धर्मका मूल विषयहरू हुन्। यिनीहरूको संरक्षण गर्नको निमित्त र हाम्रा कन्याहरूको रक्षाको निमित्त, हाम्रा चाहिँ वैदिक सनातन धर्मावलम्बीको संरक्षणको लागि, हाम्रा मठ मन्दिरको संरक्षणको लागि, हाम्रो वेदको रक्षाको लागि, नारीत्वको सतीत्वको रक्षा गर्नको लागि, पुरुषको कर्तव्यको लागि, यो सबै कुराको लागि धर्ममै निहित छ। तसर्थ यहाँहरूले चाहिँ मैले चाहिँ आज यो टिभी हेरेर बस्ने होइन, सम्पूर्ण दर्शक श्रोताहरूमा मैले यो जानकारी गराउँछु, वैदिक सनातन धर्म यहाँहरूको पनि धर्म हो र यहाँहरूले कसैले व्यवस्था नगर्नुहोला। धर्मप्रति जतिकै आस्था छ त्यत्तिकै यहाँहरूको उत्तरदायित्व पनि रहिरहोस् भन्ने अपेक्षा राख्दै यो टेलिभिजनलाई विशेष विशेष धन्यवाद र साधुवाद अर्पण गर्दछु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीसँग यति बेलासम्म हुनुहुन्थ्यो हिन्दू जागरण नेपाल स्याङ्जाका शाखा अध्यक्ष प्रेम सुजन शास्त्रीज्यू। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोसम्म आएर हिन्दू जागरण अहिले देशमा भइरहेको पछिल्लो समय हिन्दू धर्मभित्र भएका विभिन्न विषयवस्तुहरू को विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ र आगामी दिनमा हामीले यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै मलाई प्राविधिक मित्र ऋतिक पाण्डेले साथ दिइरहनु भएको छ र हाम्रो स्टुडियोमा आएर यो हिन्दू जागरणको विषयमा जुन विषयवस्तुहरू जानकारी गराइदिनु भयो हिन्दू जागरण नेपाल स्याङ्जाका शाखा अध्यक्ष प्रेम सुजन शास्त्रीज्यू लगायत हामीलाई यति बेरसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म प्रस्तोता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
हस्, नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।